नमस्कार, हिमशिखर टेलिभिजनको फोकस न्युजमा स्वागत छ। म सुदीप अधिकारी। दर्शक महानुभाव, तपाईँले हामीलाई आफ्नो टेलिभिजन सेटसँगै हिमशिखर टेलिभिजनको युट्युब च्यानल र फेसबुकको पेजका माध्यमबाट विश्वका विभिन्न स्थानबाट पनि हेर्न सक्नुहुनेछ अनुकूल समयमा। दर्शक महानुभाव, हाम्रा महान चाडहरू दशैं, तिहार, छठ हाम्रो सङ्घारमै आइपुगेका छन्। दशैं भन्ने बित्तिकै त ओहो, नयाँ लुगा लाउने, मिठो मिठो खाने अनि मान्यजनका हातबाट टीका र आशिष थाप्ने, सुन्दै पनि मन फुरुङ्ग हुन्छ जो कसैको पनि। तर दशैंको यो जुन दशैं छ, यो दशैं तपाईँ हाम्रो घर दैलोमै आइपुग्दा पनि यति बेला व्यापारीहरू चाहिँ बजारमा चहल पहल नबढ्दा निराश देखिन्छन्। अनि अर्कोतिर बजार भाउ आकाशिएको छ, केही छोइसक्नु छैन, अनुगमन हुन्छ त्यो पनि कर्मकाण्डी। मिल्ने थियो भने त नि हाम्रा देशमा हुने अनुगमन र चुनाव जिताएर पठाएका सांसदबीच मित लगाइदिए पनि हुन्छ, उस्तै उस्तै हुन्, उही सिजनमा मात्रै आउने अनि जाने। दर्शक महानुभाव, आजको फोकस न्युजमा दशैंको मुखमा बजारको अवस्था, बढ्दो महँगी अनि बजार अनुगमनका विषयमा हामी केन्द्रित हुनेछौँ। सुरुमा चाहिँ दशैंको मुखैमा के छ त बजारको अवस्था, के भन्छन् त व्यापारीहरू, यो रिपोर्टमा हेर्नुहोस्।
चाडबाडको मुखमा कस्तो छ बजार, के भन्छन् व्यवसायी? दर्शकवृन्द, नेपालीहरूको महान चाडले अहिले छोप्दै लगेको छ। जे जसो गरेर भए पनि चाडबाडमा मिठो मसिनो खाने र राम्रो लगाउने चलन पुरानै हो, जुन अहिले पनि यथावत नै छ। अनि अर्कोतिर व्यापारीहरूले पनि यो चाडबाडको समयलाई व्यापार हुने सिजनका रूपमा लिने गर्दछन्। चाडबाड आउनु अघि नै मानिसहरू आवश्यक वस्तुको किनमेल र जोहो गर्ने गर्दछन्, जसका कारण बजारमा चहलपहल बढ्ने गर्दछ। कोरोनाका कारण यस अघिका केही वर्ष न त राम्रोसँग चाडपर्व मनाउन नै पाइएको थियो, न त व्यापारीको व्यवसाय नै फस्टाएको थियो। यो वर्ष भने आर्थिक मन्दी केही कम भएका कारण चाडबाडका समयमा व्यापारमा सुधार आउने व्यापारीको अपेक्षा छ। तर अहिले पनि भने जस्तो व्यापार भने हुन नसकेको व्यापारीहरू बताउँछन्। तर कोरोना महामारी पछिको दशैंका बेला पनि गत वर्ष राम्रै व्यापार भएको र यस वर्ष पनि राम्रै होला भन्ने आशा चाहिँ व्यापारीहरूले लिएका छन्।
त्यतिखेर त अब सबैतिर बन्द थियो, व्यापार हुँदैन थियो, खोलिँदैन पनि थियो पसल वास्तवमा। अब अहिले त धेरै राम्रो हुँदैछ कोरोनाभन्दा त पछाडि। अहिले त व्यापारहरू राम्रो हुँदैछ। अब आशा छ अब बढ्छ होला व्यापार, राम्रै हुन्छ होला। अब पहिला कोरोना पछाडि पनि दसैँमा त राम्रै व्यापार भएको थियो नि त। अहिले अब यो साल अब कस्तो हुन्छ हेरौँ, राम्रै हुने आशा छ।
नेपालीहरूको सबैभन्दा ठूलो चाड बडा दशैं सङ्घारमा छ। दशैंपछि पनि तिहार, छठ जस्ता अन्य महत्त्वपूर्ण चाडपर्व आउने गर्दछन्। धेरै नेपालीले मनाउने यस्ता चाडपर्वलाई हर्षोल्लासका साथ मनाउने इच्छा सबैको हुन्छ। अरू समयमा भन्दा चाडपर्वको समयमा बढी किनमेल हुने गर्दछ। चाडपर्व मनाउने क्रममा खाद्यान्न, कपडा लगायत अन्य सामग्री खरिद गर्न ग्रामीण भेगका मानिसहरू सहर बजारमा पुग्ने गर्दछन्। चाडपर्वको बेलामा अन्य समयभन्दा बजारमा मानिसहरूको चहलपहल बढ्ने गर्दछ। कोरोनाका कारण विश्व अर्थतन्त्र नै तहस नहस पारेका केही वर्ष खुलेर चाडपर्व मनाउन नपाएका नेपालीले अघिल्लो वर्षदेखि केही राहत महसुस गरेका छन्। व्यापारीहरू पनि यो वर्ष चाडपर्वको समयमा व्यापारमा वृद्धि हुने आशामा छन्।
अब पहिला कोरोनाले गर्दाखेरि कस्टमरहरू अब बाहिर हिँड्न निक्लिन पाउनुहुन्न थियो र डर पनि हुन्थ्यो सबैलाई होइन। आफ्नो ज्यानको त सबैलाई अब सुरक्षा अब माया त भइहाल्छ नि होइन। त्यो कारणले गर्दाखेरि चाहिँ पसलमा अलिकति व्यापार चाहिँ धेरै नै खसेको थियो। अहिले चाहिँ ठिकठाक छ, थोरै थोरै फरक आइरहेछ। पहिला अब व्यापार अब एक दुई महिनामा योभन्दा अगाडि चाहिँ धेरै नै डाउन थियो है। लगभग हामीलाई भनौँ न अब भाडा तिर्नु पनि कतिको मुस्किलै हुन्थ्यो कतिपयलाई त होइन। तर अब त्यो अहिले चाहिँ एकदमै सुधार आउँदैछ।
एक थरी व्यवसायीहरूको भनाइ भने पृथक छ। सरकारले नीति बनाउन नसकेकै कारण नेपाली बजारहरूमा चाडपर्वका समयमा उल्लेख्य कारोबार नहुने तर भारतीय बजारहरूमा चहलपहल बढ्ने उनीहरू बताउँछन्। तर पछिल्लो समय नाकाहरूमा कडाई गरिएका कारण सीमा आसपासका नेपाली बजारमा चहलपहल बढेकाले गर्दा यो वर्षका चाडपर्वमा व्यापार फस्टाउने आशा व्यवसायीको छ।
नेपालको विभिन्न किसिमको चाडपर्वहरू चाहिँ अहिले भित्रिएको छ, सुरुवात भएको छ। त्यो सुरुवात हुँदाखेरि चाहिँ अहिले हाम्रो अलिकति व्यापार व्यवसाय पनि अहिले चाहिँ अलिकति राम्रोसँगले चलेको छ। अब चाहिँ आशा छ यो पल्टको दसैँ तिहारको व्यापार व्यवसाय राम्रो भएर चाहिँ राम्रै हुन्छ होला भन्ने किसिमको आशा लागेको छ। नाकाहरूमा एकदमै कडाइ गरिएको, त्यो कारणले गर्दाखेरि नेपालको मान्छेहरू चाहिँ इन्डियामा जानु नपर्ने अवस्था, चाइना जानु नपर्ने अवस्था, अनि सबै कुराहरू नेपालमै प्रडक्ट भएको कुराहरू चाहिँ नेपालमै नै बेच्दाखेरि चाहिँ नेपाली जनताहरूलाई पनि अलिकति नेपालको पैसा नेपालमै भित्रिराखेको छ। र यो तरिकाको चाहिँ कडाइ गर्दाखेरि चाहिँ नेपालको मान्छेहरू पनि इन्डिया नगएर चाहिँ नेपालमै सबै कुराहरू बेसिक निड्सहरू चाहिँ किन्दाखेरि चाहिँ हामीलाई पनि सबै कुराहरू आर्थिक व्यवस्थापन गर्न पनि हामीलाई पनि सजिलो भइरहेको छ।
तर धेरैजसो व्यापारीहरूमा अहिले पनि निराशा भने कायमै छ। महान चाड दशैं नजिकिँदा समेत व्यापार व्यवसाय सोचे जस्तो नहुँदा व्यापारीहरू निराश देखिन्छन्। चाडबाड नजिकिँदा खचाखच भिडभाडका साथ चल्ने पसलहरू आजभोलि सुनसान छन्। व्यापारीहरू पसल खोलेर ग्राहक पर्खेर बसिरहेका हुन्छन्। ग्राहक भने एक दुईजना फाटाफुटा रूपमा आउने गर्दछन्। केही वर्ष अगाडि पसलमा दुई तीनजनाले सामान दिन भ्याइ नभ्याइ हुने पसलहरूमा अहिले भने जस्तो सङ्ख्यामा ग्राहक नआउँदा एकजना मात्र पसले बस्ने गरेका छन्। केही व्यक्ति झोला बोकेर बजार आसपासमा हिँडेको देखेमा पसलमा सामान खरिद गर्न आएको हो कि भनेर, मेरो पसलमा सामान किन्न आए हुन्थ्यो भनेर बाटो हेर्नुपर्ने अवस्थामा पनि व्यापारीहरू पुगेका छन्।
अब चाहिँ कुरा गरौँ बजार अनुगमनको। आजभोलि हुने बजार अनुगमनलाई चाहिँ आम उपभोक्ताले मौसमी बजार अनुगमनको संज्ञा दिइरहेका छन्। यो सुन्दा र देख्दा चाहिँ ठ्याक्कै एउटा गीतको याद आयो, 3 वर्षमा एकचोटि नि गाउँमा नआउने क्यारी होला यस्तासँग प्रेम लगाउने भन्ने। हजुर, वर्षमा एक दुईचोटि हुने अनुगमनले उपभोक्तालाई राहत मिल्दैन। हजुर, नियमित बजार अनुगमन गरिने हो भने नि ठग्न पल्किएकाहरू पनि साइजमा आउँथे अनि उपभोक्ताले पनि राहत पाउँथे। तर यस्ता कहाँ भएको छ र? फेरि यसो भन्दै गर्दा सबै काम छाडिदिएर त्यही बजार अनुगमन मात्रै गर्नु भन्ने प्रश्न अनि कुतर्क आउन सक्छ। तर त्यसो होइन, एउटा संयन्त्र त बनाएकै पक्कै छ, खुरुखुरु छड्के चेक हाने भइगयो नि। दर्शक महानुभाव, थप प्रसङ्गसहित आउँछौँ, तर एकैछिन विश्राम लिन्छौँ। विश्रामपछि पुनः स्वागत छ। हिमशिखर टेलिभिजनमा फोकस न्युजका बीचमा हुनुहुन्छ तपाईँ। अनि आज हामी दशैंको मुखैमा बजारको अवस्था, बढ्दो महँगी अनि बजार अनुगमनका विषयमा केन्द्रित भइरहेका छौँ। दर्शक महानुभाव, यस वर्षका ठुला चाडपर्वहरू नजिकिँदैछन्। दशैं, तिहार, छठ लगायतका पर्वहरू नजिकिएसँगै चाडपर्व लक्षित चहल पहल केही हदसम्म भए पनि सुरु भएको छ। हरेक वर्ष चाडपर्वका बेला बजारमा चहल पहल त बढ्छ नै बढ्छ, अरू बेला भन्दा यो समयमा बढी कारोबार पनि हुन्छ। खाद्यान्नदेखि लत्ता कपडासम्मको माग धान्न व्यापारीहरूलाई हम्मे हम्मे नै पर्छ। ठिक यही बेला बजारमा अस्वस्थ प्रतिस्पर्धा र बेथिति पनि देखिन्छ। कालोबजारी सुरु हुन्छ। यसको प्रत्यक्ष मारमा कम आय स्रोत भएका विपन्न परिवार पर्छन्, जसलाई ठुला भनिने चाडपर्व मनाउन निकै समस्या हुन्छ, सकस हुन्छ। बजारको बेथिति नियन्त्रणका लागि सरकारी संरचना बनाइएका छन्, तर पनि उपभोक्ताले कहिल्यै राहत महसुस गर्न पाउँदैनन्। कालोबजारी गर्नेले गरेकै छ, खाद्यान्नमा मिसावट उस्तै छ, महँगी नियन्त्रणभन्दा बाहिर गएको गएछ, अनि कहाँनिर चाहिँ चित्त बुझाउने ठाउँ छ त? लु सरोकारवाला निकाय भएर बसेकाहरूले नै भनिदिनु पर्यो हजुर, कहाँनिर छ? जनताको ढाड सेकिएको सेकिएकै छ, जनता पिल्सिएको पिल्सिएकै छन्। अब कसलाई गुहार्ने भन्या? के भन्छन् त बजार अनुगमनका विषयमा आम उपभोक्ता? अब चाहिँ यही विषय हेरौँ यो रिपोर्टमा।
बजार अनुगमन तर उपभोक्तालाई मिल्दैन राहत। दर्शकवृन्द, नेपालको उपभोक्ता बजार अराजक छ भने पनि हुन्छ। सानातिना कारण देखाउने बित्तिकै बजारमा कृत्रिम अभाव, जमाखोरी गर्ने, जथाभावी मूल्य वृद्धि गर्ने प्रवृत्ति हाबी हुने गरेको छ। उपभोक्ताहरू जति महँगो भए पनि बजार चक्रमा अस्वाभाविक रूपमा मूल्य बढाएको तरकारी उपभोग गर्न बाध्य छन्। तरकारी बजार मात्र होइन, दैनिक उपभोग्य वस्तुको मूल्यमा पनि मनपरी तन्त्र हाबी छ। भन्सार प्रज्ञापन पत्रमा उल्लेखित आयात मूल्य र उपभोक्ता मूल्यबीच आकाश जमिनको अन्तर भेटिन्छ, जसले प्रचलित कालोबजारी सम्बन्धी ऐनले तोकेको 20% भन्दा बढी नाफा लिन नपाइने भन्ने कानुनी व्यवस्थाकै खिल्ली उडाइरहेको छ। वाणिज्य विभाग, खाद्य अनुसन्धान विभाग, गुणस्तर तथा नापतौल विभाग सहितका निकायहरूले गर्ने बजार अनुगमन केवल मौसमी मात्र हुन पुगेको छ भने कारबाही पनि हात्तीको मुखमा जिरा नै हुन पुगेको छ, जसले कालो बजारियाहरूलाई मात्र प्रोत्साहन मिलेको छ।
यो मौसमी अनुगमन चाहिँ नेपालमा एकदमै चलिरहेछ। विगतको दशकौँ वर्षदेखि चाहिँ मौसमी अनुगमन चलिरहेछ। यिनीहरूले भनेको चाहिँ दसैँ तिहारको बिचमा अथवा कुनै पनि चाडपर्व आएको बेला बखत मात्र अनुगमन गरिरहेका छन्। यसले गर्दाखेरि चाहिँ उपभोक्ता चाहिँ ठगिएको ठगिए अनि व्यापारीहरू चाहिँ काला व्यापारीहरू अथवा कालो धन्दा गर्नेहरू चाहिँ मोटाको मोटाइ हुने एउटा प्रवृत्ति बढिरहेको छ। यो चाहिँ सकेसम्म सरकारले न्यूनीकरण गरोस्। अनुगमन भनेको अथवा एउटा सेड्युल बनाएर हुन्छ, के गरे हुन्छ, एकदमै बाक्लो तरिकाले सरकारको अनुगमन चाहिँ एकदमै आवश्यक छ।
बजारलाई कसरी परिचालन गर्ने, अनुगमनलाई कसरी प्रभावकारी बनाउने वा उद्योग व्यवसायलाई कसरी चलायमान बनाइराख्ने, व्यवस्थित बनाइराख्ने, यी र यस्ता विषयमा छलफल, बहस तथा नीति निर्माणमा उद्योग, वाणिज्य तथा आपूर्ति मन्त्रीको मुख्य भूमिका हुन्छ। तर यस्ता विषयमा नभई बजार अनुगमनमा आफै निस्कनेहरूको काम केवल चर्चाका लागि मात्रै भएको विभिन्न क्षेत्रबाट टिप्पणी हुने गरेको छ। चाडबाडको मुखमा बजार अनुगमन बढी गर्नु जरुरी भए पनि प्रभावकारी अनुगमन नहुनु पुरानै रोग भएको धेरैको टिप्पणी छ।
यो जुन अनुगमन छ, यो नेपाल सरकारले दसैँ जस्तो चाडपर्वको बेलामा मात्र के अरे यो अनुगमन गर्ने गरेको छ। बाँकी समय भनेको उनीहरूलाई वास्ता छैन, चाहे जनता मारमा परुन् वा चाहिँ तपाईँको जनता मारमा परेर चाहिँ व्यापारी वर्गहरू चाहिँ तपाईँको माथि चढ्ने, जनता मारमा पर्ने भएको हुनाले यो अनुगमनलाई यति मात्रै होइन कि चाडबाडको बेला मात्रै होइन, विभिन्न समयमा जस्तो महिनामा, दिन, हप्तामा गऱ्यो भने चाहिँ हामी जनतालाई पनि एउटा सहज हुने थियो।
प्रत्यक्ष रूपमा आम उपभोक्तासँग जोडिएको खाद्यान्न तथा अन्य दैनिक उपभोग्य वस्तुहरूको परीक्षण तथा अनुगमन हुन नसक्दा पनि आम उपभोक्ताहरूले अझै पनि गुणस्तरीय वस्तुको उपयोग गर्ने वातावरण पनि अझै बन्न सकेको छैन।
सधैँ गर्नुपर्ने, हामी त किन्छौँ सधैँ। अब जस्तो चामल किन्दा अब 20 केजी किन्दा 18 केजी मात्रै हुन्छ। अब 1 लिटर एक पाउ तेल लिँदाखेरि 200 ग्राम मात्रै हुन्छ। सरकारले त सधैँ अब अनुगमनमा पठाउनु पर्ने हो।
चाडपर्वको मौकामा बजार भाउ आकाशिएको छ। बजारको महँगी र ठगीको मारमा निमुखा नागरिक नै छन्, तर नियमित बजार अनुगमन भने हुन सकेको छैन। बेला बखत हुने कर्मकाण्डी अनुगमनले बजारको व्यथिति रोक्न सकेको छैन। यसतर्फ सरकारवालाको ध्यान गएको देखिँदैन। वर्षमा एक दुई पटक बजार अनुगमन हुन्छ, त्यो पनि फितलो। नियामक निकायको उदासीनतालाई व्यापारीले पनि कुस्त नाफा कमाउने अवसरका रूपमा लिँदै आएका छन्।
हजुर दर्शक महानुभाव, यस्तै यस्तै नै छ यहाँ र यस्तै यस्तै छ यो देशको हालखबर। अब चाहिँ कुरा गरौँ मूल्यवृद्धिको। 1000 भन्दा ठुलो नोट नेपालमा प्रचलनमा छैन, तर त्यही 1000को नोट लिएर बजार गयो भने एक झोला पनि भरिँदैन। यसो भन्नुको तात्पर्य चाहिँ के हो भने नि, बजार भाउ निकै आकाशिएको छ, छोइ नसक्नुको भएको छ आजभोलि बजार। त्यसमाथि बेला बेला नेपालमा गाई जात्रा भइदिन्छ। एउटा सामान्य उदाहरण हेरौँ न, शनिबार रातिदेखि लागू हुने गरी यस्तो महँगीको मारमा पिल्सिरहेका बेला आयल निगमले पेट्रोलियम पदार्थको भाउ ह्वात्तै बढाइदियो। होइन, आयल निगम हो कि जनतालाई हायल कायल बनाउने घायल निगम हो यो? यसो भन्दै सर्वसाधारणले विरोध गरेपछि नि अन्तत सरकारले मूल्यवृद्धि फिर्ता लिन निर्देशन दियो आइतबार, अनि भयो मूल्यवृद्धि फिर्ता। प्रधानमन्त्री प्रचण्ड अमेरिका र चीन भ्रमणमा गएर मुड फ्रेस गरेर फर्केकै मध्यरातमा जनताको मुड अफ गराइदिने निर्णय किन गरियो भन्दै संसदमा पनि कुरो उठ्यो। अब चाहिँ यही प्रसङ्ग हेरौँ यो रिपोर्टमा।
संसदमा नेताहरूको गफ, प्रधानमन्त्रीको मुड फ्रेस, जनताको मुड अफ। दर्शकवृन्द, दशैंको सन्मुखमा खाना पकाउने ग्यास र पेट्रोलियम पदार्थको मूल्य ह्वात्तै बढेपछि सर्वसाधारण उपभोक्ताहरूले चर्को विरोध गरे। विरोधकै बीच सरकारले अन्ततः पेट्रोलियम पदार्थको मूल्य पुरानै कायम राख्ने निर्णय गर्यो। शनिबार रातिदेखि लागू हुने गरी खाना पकाउने ग्यास, पेट्रोल, मट्टीतेल र हवाई इन्धनको भाउ आयल निगमले बढाएको थियो। नेपाल आयल निगमले अन्तर्राष्ट्रिय बजारमा मूल्य बढेकाले स्वचालित प्रणाली अनुसार नेपालमा पनि भाउ बढाएको भनेको थियो। दशैं, तिहार, छठ जस्ता मुख्य चाडपर्व नजिकिएसँगै बजारमा अस्वाभाविक रूपमा मूल्यवृद्धि भइरहेका बेला पुनः पेट्रोलियम पदार्थमा मूल्यवृद्धि गरिएको भन्दै चौतर्फी आलोचना भएपछि सरकारले उक्त निर्णय फिर्ता लिन नेपाल आयल निगमलाई निर्देशन दिएको हो। यही विषयलाई लिएर राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले आइतबारको प्रतिनिधि सभा बैठकमा चर्को आलोचना पनि गर्नुभयो। लामिछानेले प्रधानमन्त्री प्रचण्ड चीन भ्रमण गरेर मुड फ्रेस गरेर आएको भन्दै व्यङ्ग्य गर्नुभयो। लामिछानेले आफूले मुड फ्रेस गरेर आएपछि मूल्यवृद्धि गरेर जनताको मुड अफ गराएको टिप्पणी पनि गर्नुभयो। उहाँले आयल निगम किन घाटामा गएको हो भन्दै प्रश्न गर्नुभयो। अन्तर्राष्ट्रिय बजार अनुसार मूल्यवृद्धि गर्दा घटेका बेलामा किन घटाएको भन्दै सरकारको ध्यानाकर्षण गराउनुभयो।
माननीय प्रधानमन्त्रीज्यू चाइना भ्रमणबाट मुड फ्रेस गरेर आउनुभएको रहेछ, तर आउँदा आउँदै जनताको मुड अफ गरिदिनु भयो मूल्य वृद्धि गरेर, तर फेरि मुड फ्रेस गराउने काम फिर्ता लिएर गर्नुभएको छ। म पहिला उहाँलाई धन्यवाद दिन चाहन्छु। तर एउटा कुरा चाहिँ यहाँ मैले जोड्नै पर्ने के हुन्छ भने आयल निगमका विषयमा जोड्नै पर्ने हुन्छ, धन्यवाद दिइवरी। यो आयल निगम व्यापार पनि आफै गर्छ, आयात पनि आफै गर्छ, नियामक निकाय पनि उही हो, सबै कुरा आफै गर्छ र भन्छ सधैँ घाटामा छु भन्छ। कर्मचारीलाई बोनस बाँड्न पनि भ्याउँछ, तर सधैँ यो घाटामा रहन्छ। यो घाटा के हो? सधैँ यो देशले यो घाटा सहिरहनु पर्ने कुराको चाहिँ निर्क्योल होस् अनि अटोमेटिक सिस्टममा अन्तर्राष्ट्रिय बजारमा बढेको मूल्यका कारणले आफै भएको हो भन्ने हो भने घटेका बेलामा यसले मूल्य किन घटाउँदैन, 2 दिन 3 दिन किन लगाउँछ? यो कुरामा गम्भीर ध्यान आकर्षण म आज गराउन चाहन्छु।
हुन त हाल नेपाली उपभोक्ताहरूले मात्र यस्तो मूल्यवृद्धिको मार खेपिरहेको भने होइनन्। बीबीसी विश्व सेवाको अध्ययनले देखाए अनुसार विश्वव्यापी सर्वेक्षणमा सहभागी 26 देशका लगभग 2/3 मानिसहरू खाद्यान्न र इन्धनको मूल्यवृद्धिका कारण कुनै न कुनै रूपमा प्रभावित भएका छन्। सर्वेक्षणमा सहभागी कतिपय विकसित देशहरूमा 1/4 उपभोक्ताहरूले मात्र मूल्यवृद्धिको प्रभाव झेलेको बताएका छन्। तर मूल्यवृद्धिको प्रत्यक्ष मार खेपिरहेका इटली, इजिप्ट, फिलिपिन्स, नाइजेरिया र पानामा जस्ता देशहरूमा उपभोक्ताहरू सरकारले मूल्यवृद्धि रोक्न ठोस कदमहरू नचालेकोमा असन्तुष्ट देखिन्छन्। यस्तो स्थितिमा नेपालका बजारहरूमा पनि आकाशित मूल्यवृद्धिका कारण उपभोक्ताहरूमा असन्तोष बढ्ने क्रम जारी छ।
र यति नै आजको फोकस न्युज। अर्को श्रृङ्खलामा तपाईँ हाम्रो पुनः भेटघाट हुनेछ। थप न्युजका लागि हाम्रो वेबसाइट www.himsikhartv.com.np login गर्नुहोला। अनुकूल समयमा तपाईँले हाम्रा समाचार बुलेटिन र कार्यक्रमहरू हाम्रो अफिसियल युट्युब च्यानल र फेसबुकका पेजमा पनि हेर्न सक्नुहुनेछ। सुनसरी सहकर्मी सुदीप पोखरेल र सहकर्मी सुजन गौतमलाई विशेष धन्यवाद। आजलाई हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।